आज म देउमाई नगरपालिका वार्ड नम्बर 2 निवासी अर्जुन दृष्टिको साथमा आइपुगेको छु र म यहाँलाई हाम्रो दृष्टि सञ्जालमा सर्वप्रथम हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँलाई सँगसँगै एउटा प्रश्न पनि म राख्न चाहन्छु। प्रश्नको सटिक जवाफको निम्ति पनि म यहाँलाई अनुरोध गर्दछु। तपाईँ सामाजिक सञ्जालमा खुब रमाउनुहुन्छ, धेरैलाई घोचपेच गरेर लेख्नुहुन्छ, त्यसमा तपाईँलाई के फाइदा हुन्छ बताइदिनुहोस् न, अत्यन्त छोटकरीमा, सटिक रूपमा। धन्यवाद अर्जुनजी। म यहाँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, न्यानो अभिवादन। जुन तपाईँले घोचपेचको कुरा राख्नुभएको छ त्यो तपाईँहरूको बुझाइमा भर पर्ने कुरा हो। अर्जुन दृष्टि भनेको के हो त? सबैभन्दा पहिला अर्जुन दृष्टि भनेको के हो त्यो बुझ्नु जरुरी छ। अर्जुन दृष्टि भनेको ब्रह्मले देखेका कुराहरू सत्य तथ्य रूपमा राख्नुलाई, उजागर गर्नुलाई अर्जुन दृष्टि भनिन्छ। सबैभन्दा पहिला यहाँलाई मैले यो अर्जुन दृष्टिको बारेमा बुझाएँ। अर्जुन दृष्टि यसैलाई भनिन्छ। र अर्को कुरा के छ भने म शहीद रत्न बान्तवा, बम बान्तवा जस्ता कम्युनिस्ट नेताहरूको उद्यम भूमिमा जन्मिएको एउटा बासिन्दा पनि हो। र अहिले देशको परिस्थितिलाई हेर्दाखेरि ती महान शहीदहरूले जुन योगदान गरेका थिए त्यसलाई हेर्दाखेरि कम्युनिस्ट पार्टीको सदस्यहरूले चाहिँ सदस्य भइसके पछाडि उहाँहरूले के गर्नुपर्छ त्यो कुरालाई चाहिँ सबैभन्दा पहिला मध्यनजर राख्नुपर्छ जस्तो मलाई लाग्छ। अब हामीले सधैँभरि उखान सुन्ने, तुक्का सुन्ने, गफ सुन्ने यस्ता खालका जुन अहिले हाम्रो देशमा चलिरहेका छन् गतिविधिहरू हाम्रा ठुल्ठुला नेताहरूबाट, यी खालका कुराहरूको चाहिँ पूर्ण रूपमा बन्द हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसै पनि म सामाजिक सञ्जालमा अलि बढी लेख्ने गर्छु, रमाउने गर्छु, त्यसलाई यहाँले कुनै घोचपेच भनेर लिन मिल्दैन। अब हामीले त्यो उखान तुक्कातिर होइन, विकास र समृद्धिकोतिर अगाडि बढ्नुपर्ने समय आएको छ। हामीले आफ्नो गौरवलाई उच्च राख्नको निम्ति सगरमाथाको देश, बुद्धको तपोभूमि भनेर हामी व्याख्या गर्ने गर्छौँ र हामीलाई त्यसैमा भुल्याएर राष्ट्रको सम्पत्ति दोहन गर्ने काम चाहिँ हाम्रा नेताहरूबाट भएको जो कोहीले पनि भन्न सक्छ, त्यो देखिएको छ। र त्यस्ता खाले क्रियाकलाप गर्ने जुनसुकै पार्टीका नेताहरूलाई पनि यो त्यो भन्ने कुरै भएन। मौरी, भिरमौरी, त्यस्तै त्यस्तै के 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 उहाँहरू सबैजनालाई सहकारीका कुराहरू पनि आएका छन्। सबैजनालाई जसले राज्यको सम्पत्ति दोहन गर्नुभएको छ उनीहरूलाई चाहिँ कानुनीको कठघरामा उभ्याउनुपर्छ भन्ने बुझाइ अब तपाईँ हामीले बुझ्नु पर्यो। हामी जस्ता युवाहरूले, हामीभन्दा अझ तल्लो स्तरका भाइ बहिनीहरूले जस्तो अहिले चाहिँ हजारौँ हजारको सङ्ख्यामा चाहिँ दीक्षित हुनुभएका छन् युवा युवतीहरू, उहाँहरू अब कहाँ जाने रोजगारको निम्ति? रोजगार सिर्जना त हाम्रै देशमा गर्नु पर्यो। रोजगार सिर्जना गर्ने खालका चाहिँ कुराहरू गरौँ, ती खाले योजनाहरू ल्याउँ। जस्तो एमसिसी परियोजना छ, बीआरआई परियोजना छ, तिनीहरू राष्ट्रको हितमा छन् भने तिनीहरूलाई कार्यान्वयन गरौँ। अब हाम्रा नेताहरूले संसदबाटै पारित गराउनु भएको छ, यो चाहिँ राष्ट्रको हितमा छ भनेर, त्यसमा त त्यतापट्टि लागौँ, विकास र समृद्धिमा छलाङ मारौँ भन्ने खालको बुझाइ चाहिँ म सामाजिक सञ्जालमा अर्जुन दृष्टि मार्फत चाहिँ यहाँहरू मार्फत उजागर गर्ने खालको काम गरेको छु। र हामीले प्रजातन्त्रको विकल्प पनि खोजेका छैनौँ, तर 35 वर्षसम्म चाहिँ हामीले हाम्रा नेताहरूको गफै मात्रै सुन्यौँ। एमाले, काङ्ग्रेस, माओवादी लगायतका मुख्य यी तीनवटा दलहरू हुन् प्रजातन्त्रको निम्ति लड्ने, यिनीहरूको विकल्प खोज्ने भन्ने खालको कुरा पनि होइन। तर यस्तै खालको परिस्थिति सिर्जना भयो भनेदेखि विकल्प खोज्नुपर्छ कि भन्ने स्थितिमा पनि जनताहरू पुगेका छन्। त्यसो हुँदाखेरि अब यी तीनवटा राजनीतिक दलका नेताहरू सुध्रिनु पर्यो, सुध्रेर आउनु पर्यो र जुन हाम्रो सङ्घीयतासहितको हामीले लोकतन्त्र देशमा ल्याएको छ यसलाई कार्यान्वयन हुनु पर्यो भन्ने कुरा चाहिँ अब तपाईँ हामीले हरेक क्षेत्रबाट, गाउँ गाउँबाट, सहर सहरबाट चाहिँ आवाज बुलन्द गराउनु पर्यो, यो सुनाउनु पर्यो, सुन्ने बनाउनु पर्यो। म यो पनि भन्न चाहन्छु। र अन्त्यमा मलाई यहाँले यहाँसम्म बोलाएर जुन मेरा कुराहरू राख्ने अवसर प्रदान गर्नुभएको छ, म यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।